नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा शुक्रबार थप 2768 जनामा कोरोना संक्रमण पुष्टि, थप 44 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा शुक्रबार पनि जारी। निषेधाज्ञाका कारण समस्यामा परेका विद्यार्थी र सर्वसाधारणहरूलाई नेपाल विद्यार्थी संघद्वारा राहत वितरण। आयरल्यान्ड र डेनमार्कद्वारा नेपाललाई कोरोना संक्रमण नियन्त्रण र रोकथामको लागि स्वास्थ्य सामग्री वितरण। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले निस्वार्थ भावले बाढी पहिरो पीडितको समस्या समाधानमा केन्द्रित हुन निर्देशन। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 2768 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7569 PCR परीक्षणका क्रममा 1963 र 5468 एन्टिजेन परीक्षणका क्रममा 805 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,42,808 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 44 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 8641 जनाको मृत्यु भएको छ। त्यस्तै थप 4020 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,49,682 जना संक्रमण मुक्त भएका छन्। हाल 59,624 संक्रमित आइसोलेसन र 489 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 32,55,579 वटा PCR र 1,33,627 वटा एन्टिजेन परीक्षण गरिएको छ। कोरोना भाइरसको संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा शुक्रबार पनि जारी छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि उपत्यकामा सवारी साधनको अत्यधिक चाप देखिएको छ। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको जनाएको छ। पछिल्लो समय असार 7 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो। त्यसपछि भने थप खुकुलो र नयाँ प्रावधान सहित जनजीवन सहज हुने गरी निषेधाज्ञा गर्ने तयारी सरकारको रहेको छ। त्यस्तै शुक्रबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाएका 730वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 565वटा दुई पाङ्ग्रे, 114वटा चार पाङ्ग्रे, 26वटा ट्याक्सी र 25वटा ठूला सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। नेपाली विद्यार्थी संघले निषेधाज्ञाका कारण समस्यामा परेका व्यक्ति र सर्वसाधारणहरूलाई राहत वितरण गरेको छ। शुक्रबार नेविसंघ शङ्करदेव क्याम्पसले विभिन्न जिल्लाबाट अध्ययनका लागि काठमाडौँ आएर बसेका विद्यार्थी र समस्यामा परेका सर्वसाधारणहरूका लागि खाद्यान्न सामग्री वितरण गरेको हो। निषेधाज्ञाका कारण काठमाडौँमा बसेका विद्यार्थीहरूलाई दैनिक जीवनयापन गर्न निकै गाह्रो भएको भन्दै राहत वितरण गरिएको नेविसंघ शङ्करदेव क्याम्पसका अध्यक्ष विवेक लामाले जानकारी दिनुभयो। उहाँले विद्यार्थीहरूलाई राहत दिनका लागि विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको र समस्यामा परेका विद्यार्थीहरूलाई राहत उपलब्ध गराएको बताउनुभयो।
अहिले कोभिड-19 जुन विश्वव्यापी महामारीले फैलिएर जुन यो समस्या छ, देशव्यापी नै छ, यो हाम्रो मेन भनेको विद्यार्थी तथा मजदुरहरूलाई हो। अनि हामी त्यही कारणले आज हामीले विभिन्न साथीभाइ, विभिन्न दाताबाट हामीले केही फन्डहरू उठाएर विद्यार्थीहरूलाई, मजदुरहरूलाई सहयोग गर्नलाई हामीले सक्ने, विद्यार्थीले नै विद्यार्थीलाई राहत दिन सक्ने हिसाबले हामीले थोरै मात्र गरेको छौँ। अब धेरै पनि होइन, ठिक्क हामीले सक्ने गरेको छौँ। मात्रै भ्यालीभरि जति विद्यार्थी हुनुहुन्छ, देशभरिका विद्यार्थी जो भ्याली आएर पढ्नुभएको छ, उपत्यकामा हुनुहुन्छ, उहाँलाई विभिन्न समस्या परेको छन्, सबैको लागि पनि हो, प्लस मजदुरहरूको लागि पनि हो।
उहाँले दैनिक जीवनयापन सहज नभएसम्म विद्यार्थी लगायत समस्यामा परेकालाई सहयोग गर्ने जनाउनुभयो। आयरल्यान्ड र डेनमार्कले नेपाललाई कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि स्वास्थ्य सामग्री सहयोग गरेका छन्। युरोपेली संघको नागरिक सुरक्षा संयन्त्र मार्फत प्रदान गरिएका सामग्रीहरू शुक्रबार नेपाल स्थित युरोपेली युनियनका राजदूत नोना डेप्रेजले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभएको हो। सहयोग गरिएको सामग्रीमा oxygen concentrator, ventilator, oximeter, respirator, monitor लगायत छन्। स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले प्रभावित क्षेत्रमा स्वास्थ्य सामग्रीको उचित प्रयोग गरिने प्रतिबद्धता जनाउनुभयो। नेपाललाई कोरोना महामारी मुक्त बनाउनका लागि सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न उहाँले आग्रह गर्नुभयो।
देशहरू आयरल्यान्ड र डेनमार्कबाट आज ठुलो परिणाममा हामीलाई स्वास्थ्य सामग्रीहरू प्राप्त भएको छ र नेपाल सरकारको तर्फबाट हामीले यसलाई उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
कि नेपाली जनताको जीवन रक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि हाम्रा मित्र राष्ट्रहरूले जसरी एउटा युरोपियन युनियनको पर्मिसनमा आयरल्यान्ड र डेनमार्कले धेरै ठुलो परिणाममा हामीलाई स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको हुनाले नेपाल सरकारको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली जनताको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3 करोड नेपाली जनताको आशिष उहाँहरूलाई लागोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मूलत हामीले स्वास्थ्य मन्त्रालयबाट अब युनिभर्सल हेल्थ कभरेज सम्बन्धी हामीले प्रोग्राम सञ्चालन गर्ने र त्यसको लागि आम नेपाली पिपुललाई, जनतालाई कसरी उनीहरूको स्वास्थ्य चाहिँ निःशुल्क गर्न सकिन्छ त्यो सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउने भनेर हामीले केही नीतिहरू बनाएका छौँ। त्यसैले उहाँहरूले उपलब्ध गराएको यो स्वास्थ्य सामग्रीहरू मूलत भेन्टिलेटर यति आवश्यक छ कि कोरोनाको उपचारमा भेन्टिलेटर चाहिँ धेरै चाहिँ आवश्यक भएको हुनाले उहाँहरूले एकदमै ठुलो परिणाममा भेन्टिलेटरहरू उपलब्ध गराएको छ। सरकारी चाहिँ अस्पतालहरूलाई शक्ति सम्पन्न एकदम अधिक तपाईँको चाहिँ पुरा एउटा चाहिँ इक्विपमेन्टले चाहिँ वेल इक्विप बनाएर सब नेपाली जनताको उपचार सस्तो मात्र होइन निःशुल्क गर्न सक्ने खालको व्यवस्था गर्ने गरी हामी अगाडि बढ्छौँ। त्यसमाले उहाँहरू जस्तो सहयोगी राष्ट्रहरूले निरन्तर हामीलाई सहयोग गरिरहेको छ। र पुनः फेरि पनि म तपाईँहरू मार्फत भन्न चाहन्छु, यस्तो स्पोन्सर व्यक्ति व्यक्ति पनि गर्न सक्नुहुनेछ, विश्व समुदायलाई व्यक्ति व्यक्ति पनि गर्न म आह्वान गर्न चाहन्छु।
We're here with the ambassadors of
देशहरू आयरल्यान्ड र डेनमार्कबाट आज ठुलो परिणाममा हामीलाई स्वास्थ्य सामग्रीहरू प्राप्त भएको छ र नेपाल सरकारको तर्फबाट हामीले यसलाई उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि नेपाली जनताको जीवन रक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि हाम्रा मित्र राष्ट्रहरूले जसरी एउटा युरोपियन युनियनको पर्मिसनमा आयरल्यान्ड र डेनमार्कले धेरै ठुलो परिणाममा हामीलाई स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको हुनाले नेपाल सरकारको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली जनताको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3 करोड नेपाली जनताको आशिष उहाँहरूलाई लागोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मूलत हामीले स्वास्थ्य मन्त्रालयबाट अब युनिभर्सल हेल्थ कभरेज सम्बन्धी हामीले प्रोग्राम सञ्चालन गर्ने र त्यसको लागि आम नेपाली पिपुललाई, जनतालाई कसरी उनीहरूको स्वास्थ्य चाहिँ निःशुल्क गर्न सकिन्छ त्यो सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउने भनेर हामीले केही नीतिहरू बनाएका छौँ। त्यसैले उहाँहरूले उपलब्ध गराएको यो स्वास्थ्य सामग्रीहरू मूलत भेन्टिलेटर यति आवश्यक छ कि कोरोनाको उपचारमा भेन्टिलेटर चाहिँ धेरै चाहिँ आवश्यक भएको हुनाले उहाँहरूले एकदमै ठुलो परिणाममा भेन्टिलेटरहरू उपलब्ध गराएको छ। सरकारी चाहिँ अस्पतालहरूलाई शक्ति सम्पन्न एकदम अधिक तपाईँको चाहिँ पुरा एउटा चाहिँ इक्विपमेन्टले चाहिँ वेल इक्विप बनाएर सब नेपाली जनताको उपचार सस्तो मात्र होइन निःशुल्क गर्न सक्ने खालको व्यवस्था गर्ने गरी हामी अगाडि बढ्छौँ। त्यसमाले उहाँहरू जस्तो सहयोगी राष्ट्रहरूले निरन्तर हामीलाई सहयोग गरिरहेको छ। र पुनः फेरि पनि म तपाईँहरू मार्फत भन्न चाहन्छु, यस्तो स्पोन्सर व्यक्ति व्यक्ति पनि गर्न सक्नुहुनेछ, विश्व समुदायलाई व्यक्ति व्यक्ति पनि गर्न म आह्वान गर्न चाहन्छु।
युरोपेली युनियनको कार्यक्रम अन्तर्गत यसअघि पनि बिहान राष्ट्रले नेपाललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिसकेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले निस्वार्थ भावले बाढी पहिरो पीडितको समस्या समाधानमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा आफू निकट अनेरा सोबिउलाई हेलम्बु बाढी पीडितका लागि राहत तथा स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै नेता नेपालले आफूहरू जनता र राष्ट्रका लागि समर्पित हुनुपर्ने भन्दै निस्वार्थ भावले बाढी पहिरो पीडितको समस्या समाधानमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। उहाँले अहिले सरकारसँग जोडिएका व्यक्तिको व्यवहारमा जनप्रतिको उत्तरदायी भाव नदेखिएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिले सेवा भन्दा पनि प्रचारलाई केन्द्रित बिन्दुमा राख्ने प्रवृत्ति देखिएको बताउनुभयो। नेता नेपालले बाढीपछि हेलम्बुको क्षतिग्रस्त बाटोलाई छिटोभन्दा छिटो मर्मत गरी नागरिकको जनजीवन सहज बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
सेवा भावलाई होइन, निस्वार्थतालाई होइन, र त्योभन्दा भिन्न ढङ्गले तपाईँहरू जसरी लाग्नु भएको छ, एउटा निस्वार्थ सेवाको भावनाका साथ सिन्धुपाल्चोकका जनताको पीडा आफ्नो पीडाको रूपमा ठाने। तपाईँहरू दुवैजना या अरू पनि साथीहरू को को हुनुहुन्छ सिन्धुपाल्चोकको नभएका साथीहरू पनि तपाईँहरू जसरी त्यो जिल्लाका समस्यालाई आफ्नो समस्या ठान्नु भएको छ, देशैभरि नेपालीहरूको समस्यालाई आफ्नो समस्याको रूपमा हामीले लिने गरेका छौँ। सबभन्दा ठुलो समस्या अहिले हेलम्बुमा बाटोकै समस्या रहेछ। उहाँले भन्नुहुन्थ्यो कि हामीलाई खालि बाटोको कनेक्टिभिटी मात्रै भइदियो भने हामी धेरै समस्या हल गर्न सक्दछौँ। उहाँले भनेको दोस्रो कुरा के थियो भन्दाखेरि यो बस्ती कुन ठाउँमा जोखिमबाट मुक्त हुन सक्दछ, जोखिमयुक्त ठाउँबाट जोखिममुक्त ठाउँमा यो सारा देशभरिमा त्यही ढङ्गको यो बस्ती बसाल्ने कुरा भइदियो भने राम्रो हुन्छ। यस सम्बन्धमा सरकारको पनि ध्यान जाओस्। तर विडम्बना हाम्रो आफ्नै सरकार र सरकारसँग जोडिएका मान्छेहरूको व्यवहार हामी देखिरहेका छौँ। सुने मैले यहाँ हाम्रो मेयरले भन्नुभएको त्यही जिल्लाको त्यही क्षेत्रको मन्त्री हेलिकप्टरमा गएर एकदम पुरै उहाँले जुन ढङ्गले त्यहाँ समस्यालाई लिनु पर्थ्यो त्यो नलिएको कुराले गर्दा पनि उहाँहरू दुखित भएको मैले सुने। र यसले गर्दाखेरि पनि त्यो हामीलाई मान्छेले पनि बेठिक काम गर्छन् भने हामीले विरोध गर्नुपर्छ, अरूले राम्रो काम गर्छन् भने पनि त्यसलाई क्या बात भन्नै पर्छ।
नेता नेपालले खाद्यान्न सामग्री, स्वास्थ्य सामग्री, पाल लगायतका सामग्री हस्तान्तरण गर्नुभयो। नेपाल पक्ष अखिलका महासचिव आरती लामाले हेलम्बुमा पर्याप्त खाद्यान्न र सामग्री नपुगेको हुनाले आफूहरू त्यस क्षेत्रमा सहयोग गर्न लागेको बताउनुभयो।
माथि हेलम्बु चाहिँ गाउँपालिका चाहिँ अलिक बढी प्रभावित भएको कारणले गर्दाखेरि हामीले हेलम्बु गाउँपालिकालाई अलिक टार्गेट गरेर चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ राहतका सामग्रीहरू नपुगेको र राहतका टोलीहरू नपुगेको अवस्थाको कारणले गर्दा हामी चाहिँ आज अप्ठ्यारो बाटो भए तापनि हामी त्यतै नै जाने भन्ने, हेलम्बुमा जाने भन्ने कुरा हाम्रो चाहिँ निर्णय भएको छ। हामी चनौटेसम्म पुग्छौँ र चनौटेबाट अझै बाटो खुल्यो भने त्योभन्दा माथि पनि हामी पुग्ने कुरा छ।
अखिलले बाढी पहिरोबाट प्रभावित अन्य क्षेत्रमा पनि खटिने जनाएको छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पार्टीको वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ। शुक्रवार यादव पक्षका जसपा नेताहरू आयोगमा पुगेर आफूसँग बहुमत कार्यकारिणी सदस्य रहेको भन्दै 30 जना सदस्यको हस्ताक्षरसहित आधिकारिकता लागि निवेदन दिएको हो र राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 सम्बन्धी विवाद भएको भन्दै 44 अनुसार निरूपणका लागि निवेदन दिएको जसपा नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। पार्टीलाई कानुन बमोजिम बहुमतका आधारमा सञ्चालनका लागि आधिकारिकता विवाद टुङ्ग्याउनु परेको निवेदनमा उल्लेख गरिएको उहाँले बताउनुभयो। आफूहरूको बैठकमा 60% बढी सदस्यहरू रहेको र आफूहरूले गरेको निर्णय नै आधिकारिक भएको जानकारी पनि आयोगमा गराएको उहाँले जानकारी दिनुभयो। श्रेष्ठले विवाद निरूपण सम्बन्धी निर्वाचन आयोगको पत्रलाई सम्मान गर्दै 30 जनाको हस्ताक्षरसहित निवेदन दर्ता गराएको बताउनुभयो।
हामीले केही समय अगाडि नै हाम्रो पार्टीमा भइरहेका दुई पक्षको विवादको सन्दर्भमा पार्टीभित्र अनुशासनको कारणले उत्पन्न समस्यालाई अनुशासनको कारबाहीको विषय बनाएका थियौँ र अनुशासनको कारबाहीको रूपमा चाहिँ अगाडि बढेपछि त्यसलाई अपडेट गरिदिन हैन, पार्टीको दर्ता खाता हुन्छ यहाँ निर्वाचन आयोगमा, त्यो दर्ता खातामा चाहिँ अद्यावधिक गरिदिनका लागि हामीले दिएका थियौँ र त्यो सन्दर्भमा उहाँहरूले तपाईँहरूको बिचमा दुईटा पक्ष देखिएको हुँदा हैन विवाद निरूपणको प्रावधानबाट आउनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले अहिले चाहिँ यो विवाद निरूपणको प्रावधान अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ। र वास्तवमा चाहिँ हामीले त्यो जुन निर्णय चाहिँ निर्वाचन आयोगबाट पायौँ, दोस्रो पत्र जुन पायौँ, त्यो आउँदाखेरि हामीलाई अलिकति अप्रत्याशित पनि लागेको थियो हैन, अलिकति आश्चर्यजनक पनि लागेको थियो। किन अप्रत्याशित र आश्चर्यजनक लाग्यो भने सुरुमा हामीले जुन निवेदन यहाँ दर्ता गराएका थियौँ नि, त्यसमा चाहिँ उहाँहरूले के प्रतिक्रिया दिनुभएको थियो भने तपाईँहरूको निवेदन चाहिँ आयो, यसमा यो यो कुराहरू अपुग छ भनेर अपुग चाहिँ उहाँहरूले माग गर्नुभयो हामीसँग हैन। जस्तो राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 25 अनुसार यो यो कुरा अपुग भएको हुँदाखेरि त्यो पठाउनुहोस् अनि हामी चाहिँ अपडेट गरिदिन्छौँ भन्ने पत्र हामीले पायौँ। त्यो पाएको हुँदाखेरि र हाम्रो पार्टीमा झन्डै 60% भन्दा बहुमतको निर्णय भएको अवस्थामा हैन, हामीले के सोच्यौँ भने अब त्यसअनुसार हाम्रो चाहिँ सबै अपडेट हुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो। तर पछि दोस्रो पत्र आउँदाखेरि चाहिँ अद्यावधि गर्न मिलेन, परस्पर विरोधी भएको भन्ने आउँदा नै हामीलाई अलिकति यो अप्रत्याशित र आश्चर्यजनक लागेको हो। तर निर्वाचन आयोगको निर्णयलाई सम्मान गर्दै हामीले उहाँहरूले जे कुरा सङ्केत गर्नुभयो नि त्यसैको आधारमा विवाद निरूपणकै दफाबाट जानु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको हिजो मात्रै बसेको बैठकले यसलाई चाहिँ फैसला गर्यो। हिजो हामी चाहिँ 50 मध्ये 30 जना सशरीर उपस्थित थियौँ, होइन। हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस्।
बिहिबार बसेको कार्यकारिणी समितिको बैठकले वैधानिकता दावी गर्ने निर्णय गरेको थियो। यसअघि दुवै पक्षले एकअर्कालाई कारवाही गर्दै विवरण अद्यावधिकका लागि आयोगमा निवेदन दिएपछि आयोगले दुवै पक्षका दावी खारेज गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। शुक्रवार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत पाऊ भनी गर्नुभएको प्रस्तावको पक्षमा 31 मत परेको छ। त्यस्तै विश्वासको मतको विपक्षमा 27 मत प्राप्त भएको थियो। प्रदेशसभामा सभामुख सहित 59 जना सहभागी थिए। 58 जनाले पक्ष र विपक्षमा मतदान गरेका थिए। बैठकमा सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको घोषणा गर्नुभएको थियो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 58 रहेको छ। मान्य सदस्यहरू, अब म गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास दिइयोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 31 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 27 मत परेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास दिइयोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 31 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास दिइयोस् भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएकोले गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलको सरकारको यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु। माननीय सदस्यहरू, गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा विश्वासको मत लिन सफल हुनुभएकोमा
गत ज्येष्ठ 29 गते मुख्यमन्त्री नियुक्त भएका पोखरेलले एक महिनाभित्र विश्वासको मत लिनै पर्ने प्रावधान अनुसार मत माग्नु भएको हो। प्रदेश प्रमुख सीताकुमारी पौडेलले पोखरेललाई संविधानको 168(5) अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो र तेस्रो लहर भयावह हुँदै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।